हेलो गाइज, नमस्कार सबैलाई। आज म सुस्ता गाउँपालिका वडा नम्बर 5 स्थित मजेट गाउँमा छु र यसमा तपाईहरूले चाहिँ
मेरो नाम ईश्वर लोहारको।
यो केरा घरि केरा खेती देख्न सक्नुहुन्छ। पुरै केरै केरा छ चारैतर्फ। यहाँ चाहिँ साहु हुनुहुन्छ।
परोल परोल।
हजुरको नाम भन्नुहोस् त। हजुर,
मेरो नाम हजुर ईश्वर लोहार हो।
ईश्वर लोहार।
हजुर हजुर।
कति बिघा छ यहाँ?
यहाँ त मेरो खेती त यही हो चाहिँ 10 कट्ठा जति हो, 10 कट्ठा लगाएको छु।
10 कट्ठा छ। अन्त
अन्त त लगाएको छैन, यही मात्रै हो।
ए
डाँडामा लगाउने हो केला, अब खालामा त हुँदै हुन्न, त्यही भएर पर्सा लगाएको थिएँ, त्यस्तै भयो रोगले गर्दा अलि।
10 कट्ठामा वार्षिक आम्दानी कति हुन्छ?
अब वार्षिक त अब यो साल लगाएको छु, अब वार्षिक ढलेपछि हुरी हावा आएपछि ढलिहाल्छ। अनि अब हेर्नु न त्यहाँ ढलेको छ कति 20-25 घारी ढल्न लागेको छ, त ढलिसक्यो।
गइसक्यो।
त्यही हो केलाको। अब
त केरामा आम्दानी त बहुत छ भन्छ त।
आम्दानी छ सर, खर्च त्योभन्दा बढी छ नि।
हो।
त खर्च हो, अब ढलेपछि एउटा घारी ढल्यो त अब त गयो नि त हजुर, त्यसको सबै गयो।
ए ल, धन्यवाद छ है। ल
ल हस् त।
ल, अब हामी केरा घारीमा आइसक्यौँ। केरै केरा छ यहाँ, हेर्नु है साथीहरू, पुरै केरा, पुरै केरा। यो केरा खेती चाहिँ यो एकदम योग्य ठाउँ हो। केरा त कति फलेछ बाफरे भित्रभित्र है। आमामामा, ल हेर्नु गाइस है, ल हेर्नु, ल हेर्नु है साथीहरू है। ओहो, ल तपाईँहरूले म पुरै केरा देखाउँछु है त। ए यो केराको बुङ्गो, यो केरा घरी। आमामामा, ल हेर्नु है केरा घरी, यहाँ सुस्ताको केरा घरी, ल हेर्नुहोस् है। आमामामा, ल गाइस हामी ठाउँमा आइसक्यौँ। अब आहत तेरिका है, यहीँ ठोक्यो क्या दाइ।
बुढा उखु किसानसँग इन्टरभ्यू लिन पर्यो नि यार।
यो प्लास्टिकले चाहिँ बेरेको कारण के हो यो?
किरा लाग्दैन, अरू चाहिँ त्यसमा केही फङ्गस लाग्दैन, त्यही भएर
हजुर हजुर, ए ल दामी उपाय है, आइडिया चाहिँ राम्रो लाग्यो मलाई।
बिना विषादी होला।
हजुर, आमामामा, हेत्तेरी यार, दामी देख्यो यार।
8 दिनमा चाहिँ राम्रो हुन्छ, 8 दिनमा चाहिँ राम्रो हुन्छ। मतलब त्यो राम्रो।
ए सरहरू यहाँ आइसक्नु भएको छ। भागीरथी सर, भागीरथी सर, के छ खबर?
हजुर। हजुर सर, सब ठिक छ सर।
यो हजुरको कति बिघा छ यहाँ?
अँ सर, धेरै छैन सर, यो 4 कट्ठा जति छ, 430 पौधा।
4 कट्ठामा यति धेरै हो। कति वार्षिक आम्दानी कति हुन्छ 4 कट्ठामा?
वार्षिक आम्दानी कति भन्ने यसमा राम्रो बजार पायो भने 2 लाख जति हुन्छ।
4 कट्ठामा है। आम्मामा, ल ठिक छ, गुड।
यो वर्षमा त्यो बुद्धिस्टको
ल बाफरे बाफरे, केरा है केरा।
बुद्धिस्टका घरकाले काम गर्छ कि बाहिर काम गराउनु?
बुद्धिस्टको त 30-35 लाख
आज हामी यहाँ अब हाम्रो
20 लाख जति हुन्छ, 20-25 लाख।
पैसा हुनलाई पैसै पैसा।
भागीरथी सरले केरा लिन आउनुहोस् भनेर यहाँ केरा लिन आएछौँ। अनि यो यहाँबाट चाहिँ केरा लिएर जाने हो।
त्यो अर्को अझ दह्रो उठिहाल्न सर,
यस्तो भएर चाहिँ क्या विजय सर।
त त्यति मजा हुन्छ, धेरै उठ्यो भने त्यति मजा आउँछ।
चारवटा काङ्ग्रेस उठ्नेवाला छन् सर। अर्कोले पाउँछ, अर्कोले पाउँछ।
जति उठ्यो त्यति राम्रो।
ल दुई घारी
म डोरी लाउँछु।
मोटरसाइकल छ कि
काटेदेखि यति धेरै भयो, यहाँ हाल्दैछ भाइहरूले।
मोटरसाइकलमा हाल्यो भने अट्ने हो त।
अब यो लिएर जाने हो
बुढा भ्लग बनाउनु,
के
है।
भ्लग बनाउनु।
यो लिएर जाने है, विजय सरले लानुहुन्छ,
यो वर्ष अनुदान छैन है बिउमा,
मजा गर्ने
अनि यता राम सर लानुहुन्छ, हाम्रो यता
खोइ छैन क्या सर।
बिउमा अनुदान राखेको हुन्छ कि नत्र एउटा
सरले पनि लानुहुन्छ होइन।
हजुर हजुर।
कति लानुहुन्छ सर हजुरले?
आउँछ त्यति 22,000 पर्दो रहेछ बिउ।
थोरै एक दुई हप्ता।
हो
हजुर, धेरै केरा खाएर फेरि सुगर लाग्ला नि।
हो र, अनि केरा राम्रो हो नि केरा त।
राम्रो छ सर,
केरा स्वास्थ्यको लागि राम्रो हो, ठिक्क खानु पऱ्यो।
हजुर हो, ल
केरा फाइदा राम्रो छ।
फाइदा मेहनत सबै सँगै मना आउनुपर्छ एकचोटि।
लाने भने भन्नु है, एउटा घारी यहाँ जहीँ काट्ने हो।
म त
अनि ठिक छ।
ल ल, अब यो केरा घरीबाट हामी निस्कन लाग्यौँ।
मेहनत ए बुढा
अब केरै केरा छ यहाँ, निस्कन गाह्रो भएको छ केराभित्र, केरा घरीभित्रबाट।
सत्तरी घर बेचिसक्यो सर, सत्तरी घारी।
अब विजय सरले, होइन सर, यो बोरामा अटाएन होइन, केटाहरू लिएर गइसक्यो अगाडि।
हजुर सर, ल
यो अर्को बाघ होइन यो, त्यो बाल त 10 कट्ठा छ अरे यार।
त्यो त्यत्रो
हाम्रो त चारवटा आयो, चारवटै रहन्छ होइन सर? त्यो त लोकल हो नि त सर। के केरा क्या हाम्रो
त्यो केरा त हामीतिर पनि छ त।
यो यति लगायो भने रहेछ नि जम्मा
गजब छ
पातलो भएन बुढा, यो साह्रै पातलो भएन।
धेरै लाग्यो
कहाँ पातलो भयो त, यो त मोटाउँछ त।
यत्रो हो नि त सर।
यो बाँदर खाएको यो मकै, बाँदर आउँछ यहाँ।
बाँदरले खाएको म पनि। ए बाँदरले पसन्द गरिदिएको छ।
केरा नि खान्छ होला नि त।
खाँदैन, केरा त खाँदैन।
केरा यति पुरै कहाँ खान सकिन्छ र?
केरा कहाँ खान्छ?
खाएर सकिन्न क्या, यति भए खान्थ्यो, खाएर सकिन्न होइन, खाएर सकिन्न।